हामीले यो फ्रिजलाई अनुसन्धान गरेर हिसाब क्यालकुलेसन गरेर कसरी हुन्छ यो यस्तो फ्रिज, यो अल्टर छ तर फ्याल्नु नपरोस्, यो फ्रिजलाई पनि फ्याल्नु नपरोस्, बिग्रिएको खण्डमा बनाउन नसक्ने अवस्था आएर फ्याल्नु नपरोस् भनेर एकदमै कम खर्चमा राम्रो बनाउने एउटा लजिक हामीले यसलाई अनुसन्धानको रूपमा र परीक्षणको रूपमा पनि गरेर यसरी पाइपहरू बेरेर बनाएका छौँ। यहाँ हेर्नु देख्न सक्नुहुन्छ, हामीले अगाडि एउटा भिडियोमा हालेका पनि थियौँ है। यसलाई हामीले सबै क्यालकुलेसन गरेर माथिपट्टिको डिपमा चाहिँ एकदमै धेरै चिसो हुनुपर्ने, आइसै जम्नुपर्ने खालको अवस्था चाहिन्छ हामीलाई। त्यस कारणले त्यहाँनिर चाहिँ हामीले अलिकति धेरै नै पाइप हिसाब गरेर बेरेका छौँ भने तलको भागमा चाहिँ केही मात्रामा चिसो मात्रै हुनुपर्ने हुन्छ, सागसब्जीहरू बिग्रिनु हुँदैन र थोरै चिसो चाहिन्छ, माथिको जस्तो आइसै हुने गरेको चिसो चाहिँदैन। त्यस कारणले मुनि चाहिँ हामीले थोरै पाइपहरूलाई युज गरेर यो फ्रिजलाई यसरी हामीले बनाएका छौँ। अब यसको नतिजा, यसको प्रतिक्रिया पनि हामीले तपाईँहरूलाई देखाउँछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै नै दुःख गरेर, धेरै नै मेहनत गरेर हामीले बनाएका छौँ यसलाई है। अब यहाँ हेर्नु है, अब हामीले यसलाई चलाएर एक दिन दुई दिन पछाडि हामीले फेरि यसलाई हेर्दाखेरि यहाँ देख्नुभयो माथिपट्टिको यो डिप हो, डिपमा एउटा तासी पनि छ, पानी पनि राखिएको छ, यस्तो मजाले पाइपमा आइस छ, मासुहरू एकदम राम्रो तरिकाले छ, पानीको बोतल लगभग आइस भइसकेको छ। त्यस कारण तल भएको सागसब्जीहरू पनि एकदम फ्रेस कन्डिसनमा, त्यस्तो धेरै लताकलुटुक हुने गरेको चिसो आइस हुने खालको पनि यहाँ भएको छैन। एकदम राम्रो, एकदम सही तरिकाको यो फ्रिजलाई हामीले बनाउन सक्सेस भएका छौँ, सफल भएका छौँ र आइन्दा उपरान्त हामीले फेरि यस्ता खालका अल्टर फ्रिजहरूलाई यसरी नै समाधान गर्न सक्छौँ। र अन्य अन्य किसिमका अल्टर अप्ठ्यारा खालका फ्रिजहरू आयो भने पनि हामीले हिसाब गरेर क्यालकुलेसन गरेर यसै माध्यमको थ्रु है, यही फर्मुला लगाएर जस्तो सुकै पनि हामीले बनाउन सक्ने चाहिँ हामी ढुक्क भएका छौँ।